हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel. आजको रेसिपी छ दालको रेसिपी। दालको रेसिपीमा मैले लिएको छु कालो दाल। अनि कालो दालमा गुन्द्रुक झानेर एकदमै स्वादिलो हुन्छ। आज म देखाउँदैछु हजुरहरूलाई यही सामग्रीहरूबाट मैले सुरु गरेँ।
यहाँनिर मैले राखेँ कालो दाल। म सबैभन्दा पहिला कालो दाल पिन्छु मिक्सरमा। दाल मैले पिसेर रेडी गरिसकेको छु मिक्सरबाट। अब म सुरु गर्छु।
मैले यहाँनिर लिएको छु कुकर। कुकरलाई मैले तातो बनाइसकेको छु। मैले यहाँनिर राखेँ थोरै मात्रामा तेल। मैले यहाँनिर आधा चम्चा जिरा फुराएँ तेलमा। मैले जिरा फुराइसकेको छ। मैले अब यसमा राखेँ दाल। अब मैले यसमा राखेँ नुन अनि यसमा मैले राखेँ बेसार। अब मैले यहाँनिर राखेँ पानी, एक जग पानी राखेको छु। अब म ढक्कन लगाएर कुकरको यसलाई 2 सिटी लगाउँछु। मैले 3 सिटी लगाइसकेको छु। 3 सिटी लागिसकेको छ कुकरमा। अब म फ्लेम अफ गर्छु। अब ग्यास गइसकेको छ, हावा गइसकेको छ। मैले यहाँनिर चेक गरेँ, दाल पाकिसकेको छ। अब म यसमा दालमा गुन्द्रुक लाएर दाललाई झान्छु। यहाँनिर मैले भाँडा राखिसकेको छु। अब मैले फेरि यसमा तेल राखेँ थोरै, 2 चम्चा लगभग। अब मैले यहाँ राखेँ प्याज, काटेको मसिनो प्याज। अनि यसमा मैले फेरि एड गरेँ अदुवा, अदुवाको मसिनो टुक्रा। अब गलिसकेको छ प्याज, रातो रातो भइसकेको छ। अदुवाको टुक्रा पनि मैले यसमा सफा धोएर रेडी गरेको छु। गुन्द्रुक, मैले गुन्द्रुक राखेँ। अब म गुन्द्रुकलाई पनि फ्राई गर्छु। थोरै मात्रामा मैले नुन यसमा राखेको छु। अब म यहाँ राख्दैछु दाल। मैले यहाँनिर गुन्द्रुक झाटेर अनि कालो दाल अघि मैले सिट्ठी लगाएर रेडी गरेको दाल लगाइसकेको छु। अब दाल उम्लिसकेको छ, तयार भइसक्यो। आजको कालो दालमा गुन्द्रुक झानेको कालो दालको रेसिपी एकदमै स्वादिलो हुन्छ। यो तरिकाले गुन्द्रुकलाई यसरी थोरै मिक्स गरेर कालो दाल बनायो भने एकदम टेस्ट एकदमै स्वादिलो हुनेछ। दाल पाकिसकेको छ, रेडी भइसकेको छ। मैले यहाँनिर दाल राखेँ प्लेटमा। यसमा मैले हल्का यहाँ माथिबाट धनियाँ र सोपको हरियो पत्ता पनि राखेँ। दालमा यो तरिकाले गुन्द्रुक झानेर।